So ladies and gentlemen, presenting you popular actors Paul Shah and Puja Sharma.
म राम्रो छु भने मलाई समाजको किन डर, समाजसँग म किन डराउने भन्छ क्या।
सोसाइटीमा सोसियल हुनु पऱ्यो, तर हामी चाहिँ त्यो सोसाइटी कुन सोसाइटीमा छौँ र म कस्तो छु र मेरा सोसाइटीका अरू मान्छेहरू कस्ता छन् भन्ने कुरामा भर पर्छ होइन। यदि म राइट छु भने चाहिँ समाजसँग लड्न सक्नुपर्छ एक दिन चाहिँ।
त्यो चाहिँ हो।
समाजलाई चाहिँ भन्नुपर्छ म राइट थिएँ, राइट हो भन्नुपर्छ र यो चिज चाहिँ गलत हो है, यो हाम्रो समाजमा यो गलत भइरहेछ भन्न बोल्न चाहिँ सक्नुपर्छ। डर त हुनै पर्यो, एउटा डिसिप्लिनमा हुनै पर्यो, तर त्यो सँगसँगै समाजले चाहिँ हामीलाई चाहिँ ला के भन्ला भनेर चाहिँ डराएर बस्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
तर कोही कोही बेला यस्तो फेज आइदिन्छ कि आफूले गल्ती चाहिँ गरे हुन्न, तर समाजले हामीलाई औँला उठाइदिन्छ।
त्यही त हो, त्यो औँला उठाउँदा चाहिँ म गलत होइन भनेर चाहिँ भन्न सक्नु पऱ्यो नि त।
भन्न सक्नु
तर त्यतिखेर पनि सबैजना लागि पर्छ क्या, तिमी गलत छौ।
त्यो पनि लागि पऱ्यो भने चाहिँ हामीले आफैले आफैले बुझाउनु पऱ्यो कि यिनीहरू चाहिँ जजमेन्टल रहेछन्, म चाहिँ ठिक छ नि त, अब हात्ती लम्किरहन्छ कुकुर भुकिरहन्छ भनेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले चाहिँ ला समाजले के गर्ला भनेर चाहिँ सोचेर हिँड्न थाल्यो भने चाहिँ हामी अलिकति ब्याकवर्ड हुन्छौँ। कति कुराहरू चाहिँ हो सोसाइटीमा पच्दै नपच्ने काम त हामी आफूले पनि त गर्नु भएन नि होइन।
त्यो चाहिँ हो।
हरेक चिज थाहा छ, राइट रङ भनेको चिज के हो सबै थाहा छ। समाजभन्दा नि हामी आफूले आफूलाई नै ढाँट्न सके पनि समाजले त सक्दैन नि त होइन। एकदम केयरलेस भएर ए यस्तो जाबले के गर्छ त्यो भोलिको दिन के हुन्छ हुन्छ नि होइन। डर जहिले पनि एउटा न एउटाको चाहिँ राख्नै पर्छ। हामी डिसिप्लिनमा एकजनाको भयो भने चाहिँ तिमी बाटो एउटा सुध्रिन्छ जस्तो लाग्छ। हामीलाई कसैसँग डरै छैन, केयरलेस गऱ्यो भने हिँड्यो भने चाहिँ हामी कतैको नि रहँदैन।
कहिले खाने तिम्रो बिहे? अब साथीले नि त लाइक हुन्छ नि, तिम्रो बिहे एटेन्ड गर्नु पऱ्यो नि होइन, पूजाले पनि गर्नु पऱ्यो, त्यही भएन।
कोट सिलाउनु पऱ्यो होइन।
अनि जनताहरूको तिम्रो फलोवर्सहरूको पनि प्रश्न हो।
होइन, मेरो पनि प्रश्न मलाई हो।